नमस्कार, यो मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसनको थर्ड सेमेस्टरमा रहेको ग्लोबल गभर्नेन्स भन्ने एउटा नाम छ हाम्रो विषयको, जसको आज चाहिँ पहिलो च्याप्टरको पहिलो कन्सेप्ट अफ ग्लोबल गभर्नेन्सको कुरा हो मैले आज दिन खोजेको चाहिँ। अब ग्लोबल गभर्नेन्स सुन्दाखेरि एकदमै सजिलो जस्तो लाग्छ होइन, तथापि कन्सेप्चुअल रूपमा चाहिँ अलिकति गाह्रो कुरा पनि हुँदो रहेछ ग्लोबल गभर्नेन्सको विषय। सामान्य मैले यो चाहिँ कन्सेप्ट मात्र हो, यस पछाडिका अरू अरू विषयवस्तुहरू पनि छन्। आजलाई चाहिँ कन्सेप्टबारे थोरै बुझौँ। इन्ट्रोडक्सन टु ग्लोबल गभर्नेन्स भन्ने छ यहाँनिर, टिचिङ मटेरियल एमपिए कोर्स भन्छ। अब ग्लोबल गभर्नेन्सको मिनिङ पढ्नुभन्दा पहिला चाहिँ गभर्नेन्स नै के हो भन्ने मिनिङ जानौँ। गभर्नेन्स भनेको शासन हो। शासन भनेको चाहिँ के हो भन्दा process and institution for managing public affairs। यो एउटा के हो त? प्रक्रिया हो, एउटा संस्था हो। के को संस्था हो, के को प्रक्रिया हो भन्दाखेरि म्यानेजिङ पब्लिक अफेयर्स, सार्वजनिक मामिलाहरूको व्यवस्थापन गर्ने एउटा प्रक्रिया हो, संस्था हो। के हो? सरकार, शासन भनेको चाहिँ broader than government भन्छ। सरकारभन्दा यो बृहत अवधारणा हो, सरकारभन्दा ठुलो अवधारणा हो। एक्टर्स, यसको कर्ताहरू को को हुन्छन् त भन्दा स्टेट, राज्य हुन्छ। शासनमा है, म चाहिँ ग्लोबल गभर्नेन्समा गएको छुइनँ, शासनको कर्ताहरू भनेको स्टेट हो, राज्य हो। त्यसपछि सिभिल सोसाइटी हो, नागरिक समाज हो, प्राइभेट सेक्टर हो, के हो, निजी क्षेत्र हो, र अर्को मिडिया पनि, मास मिडियालेहरूले पनि प्रभाव पारिराखेको हुन्छ केहीमा शासनमा। अर्को युएनडिपीले के भन्छ त? युएनडिपी चाहिँ होइन ल, युएनडिपीले गभर्नेन्सको लाई कसरी परिभाषित गरेको छ भन्ने कुरा चाहिँ exercise of economic, political and administrative authority। यसमा चाहिँ तिनवटा मुख्य कुराहरू हुन्छन्, इकोनोमिक आर्थिक, तेस्रो राजनीतिक र प्रशासनिक अधिकारको चाहिँ अभ्यास नै के हो, प्राधिकारको अभ्यास चाहिँ के हो त? गभर्नेन्स हो, शासन हो भनेर युएनडिपीले भनेको छ। अर्को चाहिँ गुड गभर्नेन्स भन्ने चुस्सा आउँछ है। असल शासन भनेको के हो भन्दा पार्टिसिपेसन, सहभागिता, ट्रान्सपेरेन्सी, पारदर्शिता र अकाउन्टेबिलिटी, उत्तरदायित्व, यी तिनवटा कुरा चाहिँ शासनमा भयो भने अब असल शासन भएर आउँछ। यस ग्लोबल गभर्नेन्स वा शासनको अवधारणा अथवा विश्वव्यापी शासनको अवधारणा भनेको एमपिए कोर्स मात्र होइन, अरू कोर्समाहरू लोकसेवाहरूमा पनि इम्पोर्टेन्ट हुन्छ यसलाई चाहिँ। तर मैले यहाँनिर च्याप्टर पढाउँदाखेरि यो च्याप्टरको बारेमा छलफल गर्दा चाहिँ एमपिए थर्ड सेमको नै गरेको छु, किनकि त्यही नै मेरो विषय भयो। ग्लोबल गभर्नेन्स कन्सेप्ट हेरौँ। अब गभर्नेन्सको त हामीले पढिसक्यौँ, ग्लोबल गभर्नेन्सको चाहिँ के रहेछ त कन्सेप्ट भन्दाखेरि collective management of global affairs। अब चाहिँ ग्लोबल अफेयर्सको कुरा आयो, विश्वव्यापी मामिलाको कुरा आयो। विश्वव्यापी मामिलालाई चाहिँ कलेक्टिभली व्यवस्थापन गर्ने भन्ने कुरा आयो कि सामूहिक रूपमा व्यवस्थापन गर्ने कुरा नै के हो त? ग्लोबल गभर्नेन्स हो, विश्वव्यापी शासन। सबभन्दा इम्पोर्टेन्ट लाइन आयो है, गभर्नेन्स विथआउट गभर्मेन्ट। अब विश्वव्यापी शासनको अवधारणा लेख्ने भनेर नेपालीमा आयो भने यो चाहिँ सरकार बिनाको शासन हो, जुन चाहिँ विश्वव्यापी हुन्छ, यो सीमाभन्दा, कुनै पनि देशको राष्ट्रको सीमाभन्दा बाहिर हुन्छ भनेर चाहिँ भन्न सक्नु पर्यो। इङ्ग्लिसमा लेख्ने हो भने collective management of global affairs which is known as governance without government भन्दा नि भएको होइन। यसमा चाहिँ तेस्रो इम्पोर्टेन्ट कुरा चाहिँ लजहरू हुन्छ, नर्म्सहरू हुन्छ, इन्स्टिट्युसन्स एन्ड प्र्याक्टिसेसहरू हुन्छ, कानुन हुन्छ। फेरि बिना कानुन, बिना मान्यता, बिना संस्थागत व्यवस्था, बिना अभ्यास चाहिँ यो ग्लोबल गभर्नेन्स सञ्चालन हुँदैन। त्यसपछि अर्को चौथोमा छ एड्रेस क्लाइमेट चेन्ज। यसले चाहिँ केलाई सम्बोधन गर्छ भन्दा क्लाइमेट चेन्ज, वातावरणीय परिवर्तन। त्यसपछि टेरोरिजम भन्छ, यही चाहिँ के हो त? आतङ्कवाद। पेन्डेमिक्स भनेको महामारी अनि माइग्रेसन, बसाइसराई। किन भन्दाखेरि यो क्लाइमेट चेन्ज, टेरोरिजम, पेन्डेमिक्स, माइग्रेसनहरू चाहिँ एउटा देशभित्र सीमित हुँदैन कि सकेसम्म अन्तर्देशीय विषयवस्तुहरू हुन् यिनीहरू। त्यही भएर विश्वव्यापी शासनको मुख्य क्षेत्र भनेको नै यिनीहरू हुन्। अर्को promotes cooperation and collective action। यसले चाहिँ सहकार्यको कुराहरू गर्छ, प्रवर्धन गर्छ। त्यसपछि अर्को चाहिँ फेरि सामूहिक चाहिँ प्रयासको कुराहरू गर्छ।
त्यो बिना चाहिँ ग्लोबल गभर्नेन्स हुँदैन भन्छ। अब क्यारेक्टरिस्टिक्स हेरौँ है, यसको विशेषता चाहिँ के हो त? ग्लोबल गभर्नेन्स भन्ने बित्तिकै के हो भन्दा मल्टिलेयर्ड गभर्नेन्स हो। यसको चाहिँ एउटा मात्रै लेयर हुँदैन, यो चाहिँ बहु तह तह हुन्छ क्या, धेरै तह तह हुन्छ होइन। एकभन्दा बढी तहको एउटा शासन नै ग्लोबल गभर्नेन्स। अर्को नो सिङ्गल वर्ल्ड अथोरिटी, विश्वव्यापी रूपमा एउटै मात्रै अधिकार प्राप्त संस्था हुँदैन, एउटै मात्रै अथोरिटी हुँदैन क्या। यसको चाहिँ एक देश एक भोट भन्ने हुन्छ नि, स्वतन्त्रताको कुराहरू आउँछ, प्रत्येक देश चाहिँ बराबर हो भन्ने मान्यता हुन्छ। प्रायः अब प्र्याक्टिसमा कतिको भइरहेछ भन्ने कुरा छुट्टै हो, तर मान्यता चाहिँ त्यही हुन्छ। अर्को इन्टरडिपेन्डेन्स, जहिले पनि यो एक अर्कामा अन्तर्निर्भर भएपछि मात्रै ग्लोबल गभर्नेन्स भन्ने हुन्छ। मल्टिलेटेरियलिजम, यो भनेको के हो? एउटा देश मात्रै भयो भने राज्यको शासन भयो होइन, दुई देश भयो भने दुई पक्षीय सम्झौता भन्ने हुन्छ होइन, द्वैत सम्बन्ध भन्छन् नेपालीमा। तर मल्टिलेटरलिजम हुनको लागि चाहिँ तिन देश हुनुपर्छ है कम्तीमा। त्यही भएर ग्लोबल गभर्नेन्सले चाहिँ दुई देशभित्र बिचको सम्बन्धलाई अध्ययन गर्दैन, यसले चाहिँ कम्तीमा तिनवटा देश बिचको सम्बन्धलाई अध्ययन गर्छ भन्न खोजेको है। मल्टिलेटेरलिजम, कम्तीमा तिन देशको संलग्नता। नन हायरार्कल स्ट्रक्चर, अघि नै मैले भने जुनसुकै देशको पनि बराबर उसको मान्यता हुन्छ। यो चाहिँ अमेरिका एक नम्बरको अथवा चाहिँ नेपालमा हो भने राष्ट्रपति सबभन्दा ठुलो भने जस्तै विश्वमा अमेरिका ठुलो, त्यसपछि प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्री त्यसपछि त्यसो भए विश्वमा अमेरिका पछि चाइना हो भन्ने जस्तो हुँदैन। अमेरिकाको जति नै मान्यता आउँछ नेपालको त्यति नै हुनुपर्छ भन्ने यसले मान्यता राख्छ। प्र्याक्टिसमा अब के भइरहेछ छुट्टै अध्ययनको कुरा भयो, तर मान्यता चाहिँ के हो भने हायरार्कल स्ट्रक्चर हुँदैन, सबैको बराबर हुन्छ मान्यता भन्ने हुन्छ। एउटा देशभित्रको शासनमा भए फेरि हायरार्कल हुन्छ होइन। अड्याप्टेबिलिटी एन्ड सेयर रेस्पोन्सिबिलिटी, एकअर्कामा अनुकूलनता हुन्छ। त्यसपछि अर्को चाहिँ के हो त रेस्पोन्सिबिलिटी, जिम्मेवारीको के हुन्छ, बाँडफाँड गरेको हुन्छ, जिम्मेवारीलाई चाहिँ साझा रूपमा लिइन्छ। अब निड एन्ड इम्पोर्टेन्स, यसको महत्त्व, यो चाहिँ आवश्यकता र महत्त्व, आवश्यकता किन छ, महत्त्व के छ त हेरौँ। सबभन्दा इम्पोर्टेन्ट ग्लोबल गभर्नेन्सको सबभन्दा मूल जरो अथवा त्यस ग्लोबल गभर्नेन्स सुरु हुने मूल कारण भनेको पिस एन्ड सेक्युरिटी है, शान्ति र सुरक्षाको लागि। सबभन्दा पहिला त हामीले युनाइटेड नेसन भन्दा हुनुभन्दा अगाडि के थियो, लिग अफ नेसन थियो नि। लिग अफ नेसन्स किन त पिस एन्ड सेक्युरिटीको लागि सुरु भयो नि त। सबभन्दा आधिकारिक संस्थागत व्यवस्था त लिग अफ नेसन हो नि त विश्वव्यापी शासनको। त्यो चाहिँ के हो त विश्वव्यापी शान्ति र सुरक्षाको लागि स्थापना भयो। त्यही भएर सबभन्दा मुख्य निड एन्ड इम्पोर्टेन्समा मेन्टेन पिस एन्ड सेक्युरिटी आउँछ। दोस्रोमा चाहिँ एड्रेस ग्लोबल प्रब्लम्स, विश्वव्यापी समस्याहरूको चाहिँ समाधान गर्नको लागि यो आउँछ, सम्बोधन गर्नको लागि। अर्को ह्युमन राइटलाई प्रोटेक्ट गर्न, मानव अधिकारलाई रक्षा गर्नको लागि ग्लोबल गभर्नेन्स आवश्यक हुन्छ। प्रमोट सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास एउटा राष्ट्रले एक्लै गर्न सक्दैन र दिगो विकासको परिभाषाभित्र तुलनात्मकता पनि हुन्छ, एउटा देश र अर्को देशको तुलनात्मकता पनि हुनसक्छ। त्यही भएर दिगो विकास भनेको सामूहिक प्रयास हो, विश्वव्यापी सामूहिक प्रयास हुनाले यसमा महत्त्व रहेको छ। अर्को म्यानेज ग्लोबल इकोनोमी, विश्वव्यापी अर्थलाई चाहिँ के गर्छ त विश्वव्यापी शासनले व्यवस्थापन गर्छ। अर्को वातावरण संरक्षण, प्रोटेक्ट इन्भाइरोमेन्ट, वातावरण संरक्षण गर्नको लागि विश्वव्यापी शासनले भूमिका खेल्दछ अथवा आवश्यकता हुन्छ, महत्त्व हुन्छ है। अब major actors states and IGOs। Major एक्टरमा सबभन्दा इम्पोर्टेन्ट एक्टर भनेको स्टेट है, राज्य। राज्य बिना चाहिँ ग्लोबल गभर्नेन्स पनि हुँदैन। हामीले अघि भन्यो यो त राज्यविहीन हुन्छ अथवा सरकारविहीन हुन्छ भन्यो, तर फेरि विश्वव्यापी शासनमा पनि सबभन्दा महत्त्वपूर्ण एक्टर कर्ता भनेको चाहिँ स्टेट हो, राज्य हो। त्यसपछि आइजिओस हो भनेको चाहिँ इन्टरनेसनल गभर्मेन्टल अर्गनाइजेसन, सरकारले आधिकारिक रूपमा प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू हो यिनीहरू भनेको चाहिँ, जस्तै युएनहरू, सार्कहरू भनेको चाहिँ फेरि सरकारले नै आधिकारिक रूपमा प्रतिनिधित्व गर्छ। त्यस्तोहरू चाहिँ फर्स्ट प्रायोरिटीमा पर्छ मेजर एक्टर्समा कर्ताहरू। जस्तै स्टेट्स are primary actors होइन, फर्मुलेट पोलिसिज एन्ड ट्रिटिज। यिनीहरूले के गर्छन् त नीति निर्माण गर्ने र सन्धिहरू निर्माण गर्ने गर्छन्। अर्को आइजिओसले चाहिँ के गर्छ त स्टेटले त्यसो गर्छ भने आइजिओसले चाहिँ कोअर्डिनेसन गर्छ, होइन? अन्तर्राष्ट्रिय सहयोगमा चाहिँ के गर्छ? समन्वय गर्छ, कोअर्डिनेसन गर्छ। उदाहरणको रूपमा आइजिओसमा के के पर्छ? युएन पर्छ, आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड भन्छ, होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क, WHO, विश्व स्वास्थ्य सङ्गठन, डब्लुटिओ, विश्व व्यापार सङ्गठन आदि चाहिँ आइजिओसमा पर्छ। अब दोस्रोमा के हुन्छ हेरौँ है, के रहेछ भन्नु। एनजिओ र एमएनसिज रहेछ, नन गभर्मेन्टल, गैर सरकारी संस्था र मल्टिनेसनल कम्पनीजहरू रहेछ। अब गैर सरकारी संस्थाहरूको विषयमा पढौँ। यो भनेको सरकारभन्दा बाहिरको संस्था हो। NGOs advocate human rights and environment। यिनीहरूको काम चाहिँ प्रायः के हो त? मानव अधिकार र वातावरणीय अधिकारको बारे, वातावरणबारे एडभोकेट गर्ने चाहिँ यिनीहरूको मुख्य ध्येय हुन्छ क्या पहिलो चाहिँ। जस्तै उदाहरणको लागि एमनेस्टी इन्टरनेसनल। एमनेस्टी इन्टरनेसनलको काम चाहिँ के हो त भनेको मानव अधिकारको रक्षाको लागि काम गर्ने भन्ने हो। त्यस पछाडि अर्को चाहिँ के हो? Green piece. Green piece त हेर्दा नै पक्कै ग्रिन भनेको हरियो, पिस भनेको शान्ति, पक्कै ग्रिन पिस भनेको वातावरणलाई संरक्षण कसरी गर्ने भन्ने कुरा हो। अब अक्सफाम भन्छ क्या। अक्सफाम भनेको चाहिँ के हो त भन्दाखेरि अक्सफामको काम भनेको के रहेछ भन्दा गरिबी निवारणको काम गर्ने अथवा त्यस्तै खालको, होइन, वातावरण संरक्षणको काम गर्ने, होइन, वातावरण संरक्षण र पानीको विकास अनि जेन्डर जस्टिसको कुराहरू भनेको लैङ्गिक न्यायको कुराहरू अनि मानवीयताको कुराहरू हेर्ने संस्था अक्सफाम हो। अब एमएनसिज भनेको मल्टिनेसनल कम्पनी। मल्टिनेसनल कम्पनी, बहुराष्ट्रिय कम्पनीहरू ठुल्ठुलो हुन्छ नि त, जस्तै के के हो त? एप्पल होला, स्यामसुङ होला, गुगल होला, मेटा होला, होइन? यस्तो ठुल्ठुलो कम्पनीहरूले पनि के हो त? ग्लोबल इकोनोमी इन्फ्लुएन्स गरिरहेको हुन्छ कि उनीहरूको त एउटा देशको बजेटभन्दा ठुलो एउटै कम्पनीको हुन्छ कहिले, होइन? कतिपय कम्पनीको व्यक्तिकै हुन्छ। यस्तो अवस्थामा चाहिँ ग्लोबल इकोनोमीलाई असर पार्दछन्, प्रभाव पार्दछन्, होइन? त्यही भएर यिनीहरूले विश्वव्यापी व्यापारहरू, लगानीहरू र प्रविधि विकासमा असर पार्ने हुनाले पक्कै पनि ग्लोबल गभर्नेन्सको एउटा पाटो नै हो यिनीहरू। के हो त? मल्टिनेसनल कम्पनी पनि, बहुराष्ट्रिय कम्पनीहरू। यसले चाहिँ इम्पोर्टेन्ट हुन आयो, हामीले नसोचेको कुरा आयो नि त। अब अर्को चाहिँ सिभिल सोसाइटी एन्ड नेटवर्क्स भन्ने आउँछ। सिभिल सोसाइटी र नेटवर्क पनि के हो त? ग्लोबल गभर्नेन्सको चाहिँ इम्पोर्टेन्ट कर्ताको रूपमा आयो। अब चाहिँ सिभिल सोसाइटीले के गर्छ त? पार्टिसिपेसन कुरा गर्छ। नागरिक समाजले जहिले पनि के गर्छ? सहभागिताको कुरा गर्छ अनि डेमोक्रेसी, प्रजातन्त्र र सामाजिक न्यायको कुरा गर्छ। प्रजातन्त्र कसरी जोगाउने अथवा सामाजिक न्याय कसरी कायम गर्ने भन्ने कुरा चाहिँ के गर्छ? केले गरेर हुन्छ अरे? नागरिक समाजले गरिराखेको हुन्छ। अब ad hoc networks and G20 plays key roles। Ad hoc networks भनेको चाहिँ के हो भने नि, एउटै छोटो समयको लागि भनौँ न, एउटै बैठकको लागि अथवा एउटै सम्मेलनको लागि स्थापित संयन्त्र हो है। जस्तै वातावरण सम्बन्धी कोप 21 भन्यो भने त्यो कोप 21को लागि मात्र बैठक बस्छ। यिनीहरूको दर्तावाला संस्था पनि कहीँ छैन, होइन? यिनीहरू सङ्गठित पनि होइन, यिनीहरूको चाहिँ महासचिव अथवा कार्यालय केही छैन हो। तर उनीहरू के गर्छन्? सम्मेलन गर्छन्, ट्रिटिज गर्छन्, सन्धि सम्झौता गर्छन् भने त्यसलाई एडहक नेटवर्क्स भन्छ। G20 मानौँ उदाहरणको लागि G20, होइन? Climate summit shape global agendas। अघि नै भने, वातावरणसँग सम्बन्धित सम्मेलनहरूले पनि विश्वव्यापी शासन, विश्वव्यापी नीतिहरूमा नै प्रभाव पार्ने गरिराखेका हुन्छन्। अब च्यालेन्जेस भयो। यस चुनौतीहरू चाहिँ के छन् त? ग्लोबल गभर्नेन्स त आवश्यकता छ भनिन्छ, होइन? त्यसको चुनौती चाहिँ के हो भन्दाखेरि पहिलो चुनौती भनेको ल्याक अफ इन्फोर्समेन्ट छ। भनेको कुनै पनि नीति बनाइन्छ, सन्धि सम्झौता गरिन्छ, त्यसलाई लागू गर्नु नै चुनौतीको रूपमा रहेको छ। लागू गर्न सकिराखेको छैन, यो एउटा चुनौती भयो। डोमिनेन्स अफ पावरफुल स्टेट्स, यो त भइराखेकै कुरा हो। जस्तै युएनमा पनि पाँचवटा देशले चाहिँ अब भिटोको अधिकार पाएको छ नि, होइन? शक्तिशाली देश, उनीहरूको चाहिँ दबदबा हुने अथवा डोमिनेन्स हुने, यिनीहरूको हस्तक्षेप हुने हुनसक्छ ग्लोबल गभर्नेन्समा पनि भनेको है। सभरेनिटी भर्सेस कोअपरेसन। अब सभरेनिटी हो कि होइन, सभरेन्टी सार्वभौम, कुनै पनि राष्ट्र सार्वभौम हुन्छ, तर फेरि त्यो सार्वभौमिकताले कहिलेकाहीँ चाहिँ कोअपरेसनमा असर पारेर हुन्छ कि सहकार्यमा। म त सार्वभौम भए त किन तिमीले भनेको मान्ने, किन मैले तिमीसँग सहकार्य गर्ने भन्ने चाहिँ अवधारणा आउन सक्छ। सभरेन्टी भर्सेस कोअपरेसन, त्यही भएर सार्वभौमिकता भर्सेस चाहिँ सहकार्य। ग्लोबल इनइक्वालिटी, यो चाहिँ एकदमै जस्तै एसियन कन्ट्रीहरू कति राष्ट्रहरू कति गरिब छन्, अफ्रिकन राष्ट्रहरू कति धेरै गरिब छन्। अर्कोतिर हेर्दा युरोपियन र अमेरिकन राष्ट्रहरू अथवा एसियाकै पावरफुल कन्ट्रिजहरू होइन, पावर हाउस कन्ट्रिजहरू कस्तो छन् त, धनी छन् नि। त्यही भएर हामी त धेरै इनइक्वालिटीमा बाँचिराखेका छौँ। यो पनि ग्लोबल गभर्नेन्सको लागि चाहिँ के हो, चुनौती हो। जस्तै विकसित राष्ट्रहरूको मुद्दा एउटा हुन्छ, अल्पविकसित राष्ट्रहरूको मुद्दा अर्कै हुन्छ, अविकसित राष्ट्रहरूको मुद्दा अर्कै हुन्छ। अविकसित राष्ट्रहरूमा त बिहान बेलुका छाक कसरी टार्ने भन्ने उसको मुद्दा होला भने विकसित राष्ट्रमा त मङ्गल ग्रहमा कसरी जाने भन्ने मुद्दा होला नि। त्यसरी मुद्दा नै फरक भए चाहिँ मिलेन होइन। यो पनि ग्लोबल इनइक्वालिटी पनि विश्वव्यापी असमानता पनि एउटा चुनौतीको रूपमा रहेको छ। स्लो डिसिजन मेकिङ, निर्णय निर्माण भने एकदमै ढिलो हुन्छ होइन। अब कहिले सम्मेलन राख्नु, कहिले चाहिँ कुनै सबै राष्ट्रको आवाजलाई एउटै बनाउनु। एउटै देशभित्र हेरौँ न, डिसिजन सरकारले कसरी गर्छ, एक बिहान 2 घन्टा जति मिटिङ बस्छ, सबै डिसिजन उसले गर्न सक्छ त्यही 2 घन्टामा। तर अन्तर्राष्ट्रिय सम्बन्धमा त त्यसरी डिसिजन गर्न सकिँदैन नि, धेरै दिन धेरै अभ्यासहरू गर्नुपर्छ। त्यही भएर स्लो डिसिजन मेकिङ हुन्छ, एकदमै के हो, ढिलो निर्णय प्रक्रिया हुन्छ, निर्णय निर्माण चाहिँ ढिलो हुन्छ। लिमिटेड एकाउन्टेबिलिटी, अब उत्तरदायित्व छैन। हामीले कुनै पनि सन्धि सम्झौता त गऱ्यौँ, ट्रिटिजहरू गर्छौँ, यो देशले यो गर्ने, यसले यो नगर्ने, सबै सम्झौता गर्छौँ, तर त्यसलाई चाहिँ फेरि पालना गर्न सक्दैन। नगरे पनि गर्नु के त होइन, मुद्दा हाल्ने ठाउँ कहाँ छ त, अथवा जेल हाल्ने ठाउँ कहाँ छ त? कुनै पनि देशले चाहिँ सन्धि सम्झौता मानेन भने, अकाउन्टेबल भएन भने उसलाई कारवाही गर्ने संयन्त्र के छ त? हो, त्यो कुरा नभएकोले यो पनि एउटा चुनौतीको रूपमा भयो। अब नेपालको चाहिँ कस्तो छ त, एकदम छोटोमा रिक्याप गरिहालौँ है त। नेपाल चाहिँ ग्लोबल गभर्नेन्स, विश्वव्यापी शासन र नेपाल भनेर आयो भने यसलाई नै अलिक इलाबोरेट गरेर लेख्न सकिन्छ होइन। Nepal participates in UN, SAARC, WTO। अन्तर्राष्ट्रिय संस्थाहरूमा नेपालको पार्टिसिपेसन धेरै राम्रो छ, धेरैमा सदस्यता छ। डब्लुटिओमा छ, युएनमा छ, सार्कमा छ, अनि आसियानमा होला, के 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 धेरैवटा संस्थाहरू, धेरैवटा अन्तर्राष्ट्रिय संस्थाहरूमा अथवा अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको प्रतिनिधित्व छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ यो शान्ति सेनामा जाने गर्छन् नि, कन्ट्रिब्युट्स टु पिस किपिङ, शान्ति सेनामा गएर चाहिँ विश्वव्यापी शान्तिको लागि ठुलो कन्ट्रिब्युसन गरेको हुन्छ ग्लोबल गभर्नेन्सको सम्बन्धमा नेपालले। पार्टिसिपेट्स इन क्लाइमेट नेगोसिएसन, वातावरणको कुरामा चाहिँ नेपाल एकदमै अगाडि, किनकि यो हिमाली क्षेत्र पर्छ, हिउँहरू पग्लिराखेको छ, त्यही भएर क्लाइमेट चेन्जको कारणले त असर त नेपाललाई धेरै पर्छ नि त। त्यही भएर नेपालले यो विषयमा खरो रूपमा उत्रिराखेको छ। जस्तै काला पत्थरमा मन्त्री परिषदको बैठक बसेर गयो नि, क्लाइमेट चेन्जको, क्लाइमेट सम्बन्धीको चाहिँ सम्मेलनमा भाग लिन, यो खालको। अब बेनिफिट्स फ्रम डेभलपमेन्ट कोअपरेसन, वातावरण, विश्वव्यापी वातावरण, विश्वव्यापी विकास निर्माणहरूबाट बेनिफिटहरू लिइराखेको छ क्या नेपालले पनि। जस्तै अब कार्बन व्यापारकै कुरा भयो होइन, त्यसपछि युएनडिपीको प्रोजेक्टको कुरा भयो, डब्लुडब्लुएफको प्रोजेक्टको कुरा भयो। यस्ता विकास निर्माणको, विश्वव्यापी विकास निर्माणको गतिबाट नेपालले ठुलो फाइदा लिइराखेको छ। अन्तर्राष्ट्रिय व्यापार, यो प्रविधि सम्बन्धी व्यापार, नेपालले प्रविधिको विकास नगरे पनि विश्वका अन्य देशले गरेको विकास, प्रविधि विकासलाई प्रयोग गरिरहेछ नि त, बेनिफिट हो क्या, फाइदा त्यो चाहिँ। अब हेरौँ इक्जाम पोइन्ट अफ भ्यूबाट के चाहिँ ठ्याक्कै क्विक रिक्याप गरिहालौँ भने, अब collective management without world governance, सामूहिक व्यवस्थापन हो, तर सरकार बिनाको सामूहिक व्यवस्थापन नै के हो, विश्वव्यापी शासन हो। विश्वव्यापी शासनमा चाहिँ के के इन्भल्भ हुन्छ, के के सहभागी हुन्छन् भने राज्य र गैर राज्य, राज्यका निकाय र राज्य बाहेकका निकायहरू संलग्न हुन्छन्, अघि नै पढिसक्यो होइन। फिचर चाहिँ इन्टरडिपेन्डेन्स एन्ड मल्टिलेटरलिजम, अन्तर भनेको अन्तर्निर्भर पनि हुन्छन्, अर्को चाहिँ कम्तीमा तीन देश हुनुपर्छ है। यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले ग्लोबल गभर्नेन्सको परिभाषा लेख्ने क्रममा, कन्सेप्ट लेख्ने क्रममा मल्टिलेटरलिजम अथवा कम्तीमा त्रिदेशीय सम्बन्ध हुन्छ है कम्तीमा भनेर लेख्न छुटाउनु हुँदैन। त्यसपछि बुझेको नबुझेको त्यहीँबाट थाहा भइहाल्छ। UN is central institution. Global governance त विश्वव्यापी शासनको चाहिँ मुख्य केन्द्रीय संस्था भनेको के हो? युएन हो, होइन, संयुक्त राष्ट्र सङ्घ। अर्को इसेन्सियल फर ट्रान्सनेसनल इस्युज। यसको मुख्य आवश्यकता कहाँनिर छ त? आधारभूत आवश्यकता चाहिँ कहाँनिर छ भने अन्तर्देशीय विभिन्न विषयवस्तुहरूमा, इस्युहरूमा चाहिँ के हो, इसेन्सियल छ, चाहिँ इम्पोर्टेन्ट छ। अन्तर्देशीय हुन्छ नि, अपराधको कुराहरू, क्लाइमेट चेन्जको कुराहरू, पेन्डेमिक्सको कुराहरू, टेरोरिजमको कुराहरू, बसाइसराईको कुराहरू, यस्तो काममा चाहिँ आधारभूत आवश्यकता नै हो ग्लोबल गभर्नेन्सको। अब यति भइसकेपछि कन्क्लुजन थोरै गरिहालौँ। No country can solve global problems alone भनेको चाहिँ कुनै पनि एउटा राष्ट्रले, एउटै मात्रै राष्ट्रले अन्तर्राष्ट्रिय समस्याहरू समाधान गर्न सक्दैन। पेन्डेमिक्सको कुराहरू, लडाइँ झगडाको कुराहरू, अन्तर्देशीय युद्धको कुराहरू, विज्ञान प्रविधिको कुराहरू एउटै देशले मात्रै कहिले पनि समाधान गर्न सक्दैन, होइन? यही भएर कोअपरेसन is essential हुन्छ, होइन? सहकार्य चाहिँ आधारभूत आवश्यकता हुन्छ। त्यही भएर नै शान्ति, विकास र स्थिरता प्रवर्धनको लागि ग्लोबल गभर्नेन्स चाहिन्छ। र ग्लोबल गभर्नेन्सको भनेको एउटा विकासको एउटा बिन्दु, निश्चित बिन्दु र यसको अन्त्य छैन क्या, सुरुवात र अन्त्यको बिन्दु छैन। यो कुनै न कुनै बिन्दुबाट सुरु भयो अनि निरन्तर रूपमा यो विकास हुँदै हुँदै गइराखेको छ, भविष्यसम्म विकास हुँदै गइरहेको छ, इभल्भ हुँदै गइरहेको छ। यति नै हो। अब रिफरेन्सहरू थप अध्ययन गर्नु पऱ्यो भने UNDP reports on governance, Thomas G Weiss, त्यसपछि James N Rosenau, UN official documents र वर्ल्ड ब्याङ्क गभर्नेन्स रिपोर्टहरू अध्ययन गर्न सकिन्छ भनेर भनेको छ। अब 1.2को यति नै हो। त्यसपछि 1.1को यति नै हो। 1.2 पनि इम्पोर्टेन्ट छ, सबभन्दा इम्पोर्टेन्ट चाहिँ one of the important topics है। त्यसलाई चाहिँ हामी क्रमशः अध्ययन गर्दै जानेछौँ। अहिलेलाई भने हस्त, धन्यवाद।